साथीहरूले सोध्नुहुन्छ कि होइन, बुढाले कोही केटीसँग गफ गरेको थाहा पाएँ, कोहीसँग गएर भेट्यो, अथवा बुढीले कोहीसँग गफ गरेको थाहा पाएँ, बच्चा पनि छ, मलाई एकदम चित्त दुख्यो, रिस उठ्यो, चित्त मन मऱ्यो भन्नुहुन्छ होइन, म के गरौँ भन्नुहुन्छ। म चाहिँ के भन्छु भन्दाखेरि नि त्यस्तो सिचुएसनमा म भए भए चाहिँ होइन, अब बिहा गरेर सँगै दुःख सुख सबैमा चाहिँ साथ दिने भनेर बिहा गरेको हुन्छ नि त होइन। अब सम्बन्धको क्रममा चाहिँ जीवनको क्रममा मान्छेले बाटो बिराउँछ, कहिलेकाहीँ यताउता मन भड्किन सक्छ, कहिलेकाहीँ गल्ती गर्न सक्छ, स्ट्रेस भएको बेलामा, रिलेसनसिप राम्रो नभएको बेलामा एक्सप्लोर गर्ने त हामी सबैजनाको यो कस्तो होला है, कस्तो होला है भनेर चाख्ने, यताउता गर्ने, अलिक बेटर हुन्छ कि भनेर गर्ने स्वाभाविक पनि हो क्या मान्छेको व्यवहारले। म चाहिँ नि ठुलो पिक्चरमा के ठुलो तस्बिरमा हेर्छु के, 5 वर्ष, 10 वर्ष, 15 वर्ष, 20 वर्षमा होइन, म यो सम्बन्धमा के को लागि हो होइन, मेरो आफ्नो इगो एकातिर राखेर होइन, हो मलाई चित्त दुख्यो, मन के एकदमै नराम्रो भयो होइन, तर मेरो पनि त कतै न कतै त्यसमा चाहिँ नि अर्को मान्छेले जे गरे पनि मैले नै पनि केही गरिरहेको छु कि यो सम्बन्ध त्यसरी जानको लागि उसले एटेन्सन पाइरहेको छैन कि, बच्चा भएपछि मैले बच्चालाई मात्र फोकस गरेको छु, मेरो काममा मात्र फोकस गरेको छु कि, अरूलाई मात्र खुसी पार्न फोकस गरेको छु कि, मेरो चाहिँ के रोल छ त यसमा भनेर पनि एकचोटि जाँच्छु होइन। दुई चारचोटि कसैले सबैले एग्री नगर्नु होला होइन, यताउता गरे तापनि म मेरो बुढा भएको छैन होइन, घरमा फर्केर आउँछ, बच्चालाई हुर्काउँछ, मलाई एटेन्सन दिएको छ, मेरो टेक केयर गरिरहेको छ र आइन्दा यस्तो गर्न पाइँदैन भनेर हामीले सरसल्लाह पनि गरिरहेको छ के। त्यो भने चाहिँ म विश्वास जित्न गाह्रो हुन्छ, तर मान्छे हो, मान्छेबाटै त गल्ती हुन्छ नि होइन भनेर म चाहिँ त्यसमा ए भनेपछि मैले केही अझ बढी केही गर्नुपर्ने रहेछ भनेर म आफै पनि डर भएर के कतिवटा समयमा चाहिँ हामीले एकदमै डिपेन्डेन्ट भएर होइन, बाउन्ड्री सेट गर्न, सीमा निर्धारण गर्नको लागि यो गर्न, यो चाहिँ सही हुन्छ, यो सही हुँदैन भन्ने कुरा नै हामीले खुलेर भनेका हुँदैनौँ क्या पार्टनरलाई। म भए भए चाहिँ नि ए भनेपछि मैले अझ बढी मेहनत गर्नु पर्यो, एक दुईचोटि यो गर्यो भनेर त्यसैलाई चाहिँ नि फेरि डिभोर्स गर्ने, छुट्टिने, यो त्यो भनेर त्यसको कन्सिक्वेन्सेस हेर्नु न, जो जोगी आए पनि काने चिरेको भन्ने छ नि एउटा उखान के, सबै मान्छे उस्तै उस्तै हुन्छन् होइन, तलमाथि कोही चाहिँ बढी एटेन्टिभ होला नि, कोही के होला नि, तर तपाईँमा पनि भर पर्छ कि तपाईँले के खोजिरहनु भएको छ, के चाहिरहनु भएको छ, सबैको तर्फबाट चाहिँ आफूले चाहिँ केही नगर्ने, उताबाट पनि एक मात्र गरे हुन्थ्यो भनेको जस्तो पो छ कि होइन। बच्चाहरूलाई ध्यानमा राखेर मेरो आफ्नो इगोलाई यता राखेर होइन, ए होइन है यो पनि मान्छे नै हो, म जस्तै गल्ती भएछ बिचरा, केही छैन, अब अर्कोचोटि नगर्ला नि भनेर विश्वास गरेर यो कुरा चाहिँ अगाडि गरेर अनि घरिघरि त्यही निकालेर कोट्याएर चाहिँ नि अह ए यो चाहिँ सही हुँदैन, अब हामीले यसको बारेमा कुरा गर्ने छैनौँ, अब चाहिँ नि अगाडि बढ्ने हो, के हो अगाडि गोल, त्यो रिलेसनसिपको उद्देश्य के हो 5 वर्ष, 10 वर्ष, 20 वर्षमा भन्ने कुराहरू राखेर चाहिँ अगाडि जान्छु। सबै थोकमा चाहिँ नि चिटिङ गर्यो अनि मैले छोडेँ भनेर भन्नुभन्दा पनि होइन, त्यो आफ्नो मनलाई यसमा लजिकली काम, इमोसनली त गाह्रो त गाह्रो हुन्छ, चित्त दुख्छ, मन दुख्छ होइन, आफूले आफूलाई खोट लगाएको जस्तो हुन्छ होइन, रिजेक्सन भएको फिल हुन्छ, के के मात्रै हुँदैन। तर what makes more sense, best के त्यो सिचुएसनबाट सबभन्दा राम्रो के निकाल्न सक्नुहुन्छ भन्ने कुरा हो। रिस त उठ्छ त्यो भनेर हुँदैन कि, किनकि आफ्नो कन्ट्रोलमा हुँदैन नि त होइन, आफूलाई त्यो रिजेक्सन फिल भएको हुन्छ नि त धेरै। तर यसबाट चाहिँ के फाइदा हुन्छ को कोलाई, के गर्ने त भनेर अब झन् छोडिदियो भने त ऊ त फुक्का राम हुन्छ, के रेस्पोन्सिबिलिटी नै हुँदैन। अह यसले पाएको बच्चा हो, यसै नै मिलेर दुवैजना मिलेर यसले भनेर रिस्पेक्टफुली नै उसले र मैले मिलेर बजाएको बच्चा हो, दुइटै मिलेर उसलाई चाहिँ नि अन्याय गर्नु हुँदैन भनेर म चाहिँ नि बुझ्नुभयो नि। फेरि सबैले त्यही गर्छन् भन्ने छैन, म चाहिँ त्यो गर्छु किनकि मलाई थाहा छ म के चाहन्छु मेरो जीवनमा, ट्याक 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 यो चाहिँ नि यो यो यस्तो यस्तो हुनुपर्छ भनेर। मेरो बुढाले त्यस्तो के गर्यो भने it's okay, ठिकै छ नि त, तर घरमा आउँछौ तिमी, कमाउँछौ, बच्चालाई हुर्काउँछौ, मलाई सहयोग गर्छौ, सँगसँगै पार्टिसिपेट गरेर के को लागि काम गरिरहेछ भनेर। म पनि त्यसरी बरालिएँ भने पनि मेरो बुढाले मलाई त्यसरी एक्सेप्ट गर्छ भन्ने मेरो एक्सपेक्टेसन छ क्या। हामीले कुरा पनि गर्छौँ त्यस्तो केही भएछ भने भनेर, त्यस्तो त छैन, त्यही पनि होइन। त्यो कुराहरू चाहिँ नि खुलेर कुरा गर्नुपर्छ। सबै कुरामा म झ्याट्टै भाग्छु, छोड्छु, यो गर्छु भनेर समस्याको समाधान हुँदैन। अनि परिवारको अरू मान्छे इन्भल्भ भएपछि तपाईँहरूलाई छुट्याइन्छ है। परिवारको अरू मान्छेलाई इन्भल्भ गराएर, उसको रोही गराएर, ऊ नराम्रो मान्छे भनेर देखाएर गएर भन्दा पनि आफूले कसरी आफ्नो सम्बन्धबाट के चाहिन्छ, तपाईँ एडल्ट हो नि, वयस्क हो नि है, कसैले हेल्प गर्दैन, कसैले के गर्दैन, भिक्टम भनेर खेलेर बसेर भएन नि त। आफ्नो जीवनको ओनरसिप लिनु पऱ्यो नि त, आफ्नो रिलेसनसिपको ओनरसिप लिनु पऱ्यो नि त, होइन? बुझ्नुभयो नि? अब